सरी, कामको व्यस्तताले गर्दाखेरि त्यही त हाम्रो काम यहाँ सबैलाई थाहा छँदैछ। अलिकति डायरीमा अनलाइनमा उपस्थित सम्पूर्ण साथीहरूलाई मेरो सन्ध्याकालीन नमस्कार र न्युज डायरी परिवारलाई पनि धेरै धेरै धन्यवाद र नमस्कार भन्न चाहन्छु। र आज मैले एउटा गाना लिएर उपस्थित भएको छु। स्वर सम्राट नारायण गोपालको गीत चाहिँ म गुनगुनाउन चाहन्छु है त। पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो कालो, भइगएछ कालो, मेरो उठ्ने पालो। पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै वरिपरि अँध्यारो छ, आँखा खोली हेर्दा अँध्यारो नै देखिन्छ नि, आँखा चिम्ली हेर्दा।
उज्जवलजी, उहाँको अघिदेखि नाम आएको थियो र उहाँको कार्यव्यस्तताको कारण उहाँले आफ्नो अन्तिम पालो, अन्तिम समय म उहाँलाई दिन चाहन्छु है त। हेलो उज्जवलजी, नमस्कार।
नमस्कार बबिताजी।
उज्जवलजी, प्लिज अगाडि बढ्नुहोला।
बबिताजी धन्यवाद र सबै साथीहरूलाई नमस्कार भन्न चाहन्छु र टाइम पनि हाम्रो लगभग निर्धारित सकिसकेको छ र धेरै लिन चाहदिनँ र म चाहिँ एउटा सिङ्गर होइन, म चाहिँ कहिलेकाहीँ एउटा बाथरुम सिङ्गर मात्रै हुँ। त्यो गाउन गाउन मन लाग्यो तर मलाई सरी भन्न चाहन्छु, मलाई नेपाली गीत चाहिँ त्यति गाउन आउँदैन र पनि मैले एउटा प्रयास गरेको छु मात्र यो।
कहते हो मेरी इन सांसों से, कहते हो कहते हो, बाहों में आ जाओ, सपनों में खो जाओ, तुम दिल की धड़कन में रहते हो रहते हो। दीवानों सा हाल हुआ, हमको उनसे प्यार हुआ। दीवानों सा हाल हुआ, हमको उनसे प्यार हुआ।
धन्यवाद।
धीरे से वो पास आए, चुपके से इजहार हुआ। अब ना।
र म नेक्स्ट टाइम प्रायः कोसिस गर्नेछु। धन्यवाद बबिताजी, आज टाइम पनि फिनिस भएको छ है त, नेक्स्ट टाइम म ट्राई गर्छु।
धन्यवाद बुदलजी, मलाई साह्रै नै मनपर्ने गीत यहाँले गाउनुभयो। ठिकै छ, हामी पछि हजुरको गीत फेरि पनि सुन्नेछौँ। र प्रिय मित्रहरू, आजको कार्यक्रममा समय सकिएको जानकारी आइसकेको छ। जानु त मन छैन, तर पनि समयको पाबन्दीलाई चाहेर पनि हामी रोक्न सक्दैनौँ। र जाँदा जाँदै अन्त्यमा यस कार्यक्रम प्रसारण गर्नको लागि सहयोग गर्नुहुने सिंहलीला एफएमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रमबाट सम्पूर्ण युनिट लगायत म कार्यक्रम प्रस्तोता बबिता फुयाल पनि यहाँहरूबाट बिदा हुन चाहन्छु।
यहाँहरूको आगामी पल सुखद रहोस्। शुभरात्रि, बाई।